आज जेठ 6 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा ठुलो उछाल आएको छ। करिब 47.5 अङ्कले बढेर नेप्से इन्डेक्स 2064 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 5 अर्ब 25 करोड भन्दा धेरैको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
यस युट्युब च्यानल मार्फत मैले सेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। सेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु।
स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा ठुलो बुलिस क्यान्डल बनेको छ। सुरुवाती चरणमा केही प्राइस आज मार्केट ओपन हुँदा नै केही माथि ओपन भएको थियो, त्यसपछि केही तल आएको मार्केट अन्तिममा भने फेरि बढेर नै बन्द भएको छ र कारोबार रकम चाहिँ 5 अर्बभन्दा पनि बढी, 5 अर्ब 25 करोडभन्दा धेरै आएको छ। धेरै सकारात्मक रूपमा हामीले लिन सक्छौँ। क्यान्डल पनि ठुलो बनेको छ, कारोबार रकम पनि तेज बढेको छ, सकारात्मक कुरा। अब आजको intraday chart. Okay, market open हुँदा नै आज ग्याप अप ओपन भएको थियो। करिब 26 अङ्क बढेर खुलेको बजार केही तल आएर त्यसपछि अनि फेरि बढ्दै बढ्दै माथि नै गएको थियो, अगाडि भन्दा पनि माथि गयो। त्यसपछि फेरि सानो केही करेक्सन दिएर फेरि पनि बजार चाहिँ आजको लागि हाइएस्ट पोइन्ट क्रिएट गर्न सफल भएको देखिन्छ। त्यसपछि बजारले भने केही करेक्सन दिएको थियो, अलिक केही ठुलो करेक्सन आएर अन्तिममा सँगै चाहिँ तलबाट केही पोइन्ट चाहिँ सुधार भएर डे हाई नजिक नै बनेको छ। र यो बिचमा ट्रेन्ड के छ भनेर यदि हामी 5 मिनट्स टाइम फ्रेममा मार्केटको ट्रेन्ड पोजिटिभ छ, स्ट्रङ बुलिस रहेको हामी देख्न सक्छौँ। स्ट्रक्चर वाइज यदि हामी मार्केट तल्लो लेभलमा आएर चाहिँ लामो समय साइडवेज बसेको थियो, साइडवेज चाहिँ मार्केटले पार गरेर मार्केटले एउटा हाई क्रिएट गर्यो, एउटा राम्रो करेक्सन दिएर। अब यो करेक्सन चाहिँ जारी नै थियो, तर आज सुरुमै इम्पल्सिभ राइज भएपछि करेक्सन कम्प्लिसन भएको इन्डिकेसन छ र त्यसपछि बजार चाहिँ यसरी एउटा माथितिर एउटा अप ट्रेन्डको यात्रामा चाहिँ रहेको देखिन्छ। एउटा पुनः मार्केटले चाहिँ एउटा हायर हाईको खोजीमा रहेको रूपमा हामी विश्लेषण गर्न सक्छौँ। मार्केट अहिले चाहिँ बढ्दो क्रममा छ, अन्डर चाहिँ राइजिङ फेजमा रहेको हामी बुझ्न सक्छौँ। अहिले करेक्सनमा जाने खालको इन्डिकेसन खासै केही देखिएको छैन, मार्केट अप ट्रेन्डमा नै रहेको हामी देख्न सक्छौँ। अहिले मार्केट कस्तो अवस्थामा छ भन्दा मार्केट यसरी चाहिँ बढ्दो क्रममा रहेको हामी देख्न सक्छौँ। अब ओके, आज डेली टाइम फ्रेमबाट नै सुरु गर्न चाहन्छु। आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ केही बजार माथितिर नै कन्टिन्यू गर्ने इन्डिकेट गर्छ। योभन्दा अघिल्लो पटक सेयर गरेको थिएँ कि मार्केट चाहिँ जुन हिसाबले अगाडि बनेको क्यान्डल एउटा बुधबार बनेको चाहिँ एउटा बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल थियो, हाइली बियरिस सेन्टिमेन्ट बोकेको क्यान्डल, त्यो क्यान्डललाई चाहिँ इनभ्यालिड गरेको छ। मार्केट केही तल आए पनि पुनः माथितिर फर्किएको छ। यसले चाहिँ बजार फर्दर केही माथितिर जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा चाहिँ मैले सेयर गरेको थिएँ। जुन हिसाबले बजार चाहिँ तल्लो लेभलबाट यसरी चाहिँ बढिरहेको थियो, यसरी माथि गएको मार्केट यो क्यान्डलले चाहिँ अगाडिको क्यान्डललाई भ्यालिड गराउन सकेन र फेरि यसरी माथि जान सक्ने इन्डिकेट गर्छ भन्ने कुरा थियो। त्यो चाहिँ भ्यालिड भएको छ, इफेक्ट पनि आयो, भ्यालिड पनि मजाले भएको देखिन्छ। र बजार चाहिँ अहिले कस्तो अवस्थामा छ भन्दा एउटा करेक्सन यसरी त माथि बढ्न सुरु गरेको बजार एउटा करेक्सन दिएर फेरि पनि माथितिर अप ट्रेन्ड कन्टिन्युसन प्याटर्नमा चाहिँ रहेको छ र यसको टार्गेट चाहिँ कम्तीमा पनि 2100 एराउन्डमा, 2100देखि 2125, 2095देखि 2125सम्मको चाहिँ टार्गेट सेट गर्न सकिन्छ। यो भनेको हाम्रो फर्स्ट टार्गेट हो। यहाँबाट माथि जाने क्रममा अगाडिको टार्गेट पार गरिसकेको छ। अबको लागि चाहिँ पहिलो टार्गेट भनेको चाहिँ यो लेभलमा हामीले राख्न सक्छौँ 2000देखि 2095देखि 2100सम्म। र अघिल्लो भिडियोमा सेयर गरेको कुरा चाहिँ मार्केटले यदि यो स्याडो दिन्छ, यदि यो 2045लाई पार गर्दैन भने चाहिँ चान्सेस फेरि तलतिर रिभर्स हुन सक्ने स्थिति हुन्छ। 2045 पार गर्छ भने माथितिर जान सक्छ भन्ने कुरा थियो र मार्केटले चाहिँ माथितिर गएको छ। एउटा राम्रो ट्रेन्डका साथ मार्केट माथितिर गइरहेको अवस्थामा हामी यसलाई इन्टरप्रेट गर्न सक्छौँ। सो बजारको टार्गेट चाहिँ 2100सम्म पुग्न सक्ने चान्स हुन्छ। अघिल्लो पटक पनि सेयर गरेको थिएँ, बजारले जब यो लेभललाई पहिलो लेभललाई पार गरेको थियो, अगाडिको यो जुन हाई छ यो हाईलाई चाहिँ जब बजारले पार गरेको थियो, यो हाईलाई पार गर्ने बित्तिकै बजारको चाहिँ यो सेकेन्ड लेभलसम्म चाहिँ पुग्न सक्छ भन्ने कुरा थियो। मार्केट त्यही यात्रामा चाहिँ रहेको रूपमा हामीले यसरी लिन सक्छौँ। जुन हिसाबले बजार चाहिँ यहाँबाट फल भएको थियो, जुन लेभलबाट फल भयो पहिलो चरणमा त्यो लेभललाई पार गरिसकेपछि मार्केटले केही करेक्सन दिएर अब सेकेन्ड लेभलसम्म जान खोजेको रूपमा हामी यसलाई इन्टरप्रेट गर्न सक्छौँ। ओके, एउटा जानकारी, यदि हजुरहरू भेरी एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, यदि हजुरहरू एसएमसी सिक्न चाहनुहुन्छ भने, the smart money कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नु। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेम, आवरली टाइम फ्रेममा मार्केट तल्लो लेभलबाट एउटा सार्प राइज भएको थियो र केही करेक्सन अन्डर करेक्सनको फेजमा थियो र आज भने माथि पुनः गएर अगाडिको हाईभन्दा माथि अघिल्लो पटक चाहिँ राम्रो सस्टेन गरेको थिएन, योचोटि चाहिँ राम्रोसँग माथि गएको छ। सो मार्केटले चाहिँ माथिबाट आइरहेको ट्रेन्डलाई चाहिँ ब्रेक गरेको छ। जुन हिसाबले माथिबाट चाहिँ एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गरेर मार्केट चाहिँ फल भइरहेको थियो, अहिले मार्केटले यो पटक चाहिँ मार्केटले अब यो अगाडिको हाईलाई पार गरेर माथितिर चाहिँ एउटा पुनः यो अब पहिला चाहिँ जति घट्थ्यो त्योभन्दा कम बढ्ने गर्थ्यो, अब चाहिँ जति बढ्ने गर्छ त्योभन्दा अब कम घट्न सक्छ। मार्केटले चाहिँ एउटा इन्टरनल्ली अप ट्रेन्डको च्यानल चाहिँ क्याच गरेको जस्तो हामी बुझ्न सक्छौँ। र एउटा कुरा पटक पटक मार्केटले 1950को लेभल चाहिँ पटक पटक आएर चाहिँ मार्केटले यो लेभल ब्रेक गर्न खोज्दा पनि मार्केट सफल भएन, लामो समय साइडवेज बस्यो तर अल्टिमेटली तल नगएर माथितिर गएको छ। सो यो भनेको चाहिँ एउटा धेरै नै सकारात्मक कुरा, यसले चाहिँ मार्केट डाउन साइड मोमेन्टम चाहिँ कमजोर रहेको र मार्केट चाहिँ अप ट्रेन्डमा जान खोजेको रूपमा हामीले यसलाई विश्लेषण गर्न सक्छौँ। अब 15 मिनट्स टाइम फ्रेममा अघिल्लो पटक मार्केटले यो अगाडिको हाईलाई 2045लाई पार गर्न सकेको थिएन, तर मार्केटले चाहिँ केही त्यसपछि केही करेक्सन आयो र अहिले चाहिँ गएर क्लियरली सस्टेन गर्यो। अब मार्केट बढ्दो क्रममा छ। अघि नै मैले 5 मिनट्स टाइम फ्रेममा सेयर गरिहालेँ, सेम सिनारी 15 मिनट्स टाइम फ्रेममा पनि मार्केटको स्ट्रक्चर चाहिँ अब बुलिस भएको छ। अगाडिको जुन यो हाई थियो यो हाईलाई चाहिँ क्लियरली पार गरेर मार्केट माथितिर सस्टेन गरिसकेको छ। यसले चाहिँ बजारलाई केही सकारात्मक दिशातिर लान सक्छ। र अगाडि पनि सेयर गरिदिएँ, मार्केटले यो लोभन्दा तल लोवर लो बनाउँछ भनेर हामीले एजम्सन गरिरहेका थियौँ, तर मार्केटले यो लोभन्दा तल नयाँ लो बनाउन तल जान सकेन र मार्केटले चाहिँ यसले चाहिँ पुनः ट्रेन्ड रिभर्सल भनेको तलतिर आइरहेको मार्केट फेरि माथितिर जान सक्छ भन्ने इन्डिकेट थियो। पहिलो टार्गेट हामीले यो 2045सम्म राख्नुपर्छ भन्ने कुरा थियो। पहिलो टार्गेट हिट गर्यो, केही करेक्सन दियो र अहिले चाहिँ माथि गएको छ। अबको टार्गेट भनेको 2100सम्मको हुनसक्छ। र जबसम्म बजारले अबको यो लो चाहिँ ब्रेक गर्दैन भनेको 2009 भन्दा तल जाँदैन, जबसम्म मार्केट 2009 भन्दा तल जाँदैन तबसम्म चाहिँ मार्केट एउटा स्ट्रङ अप ट्रेन्डमा रहेको र 15 मिनट्स टाइम फ्रेममा चाहिँ मार्केट स्ट्रक्चर क्लियर बुलिस रहने, स्ट्रङ बुलिस रहने कुरा बुझ्नुपर्ने हुन्छ। सो 2009 भन्दा माथिको मार्केट चाहिँ अबको लागि चाहिँ स्ट्रङ सेन्टिमेन्टका साथ, स्ट्रङ मोमेन्टमका साथ अगाडि बढ्नेछ भनेर हामीले हेर्न सक्छौँ। अब कन्क्लुजनतर्फ जाउँ। ओके, 5 मिनट्स टाइम फ्रेम हेरौँ वा 15 मिनट्स टाइम फ्रेम हेरौँ, मार्केट चाहिँ बढ्दो क्रममै देखिएको छ। करेक्सन आयो भने पनि 2009 भन्दा तल यदि मार्केट जाँदैन भने त्यो एउटा नर्मल करेक्सनको रूपमा हामीले त्यसलाई इन्टरप्रेट गर्न सक्छौँ र बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्छौँ। फेरि यदि आवरली टाइम फ्रेम हेरिरहँदा पनि मार्केट चाहिँ माथितिर गइरहेको छ, अगाडिको हाईलाई पार गरेर मार्केट माथितिर गइरहेको छ, एउटा सकारात्मक कुरा। त्यस्तै डेली टाइम फ्रेममा यदि हामी हेर्छौँ भने डेली टाइम फ्रेममा त मार्केटले एउटा राम्रो स्ट्रक्चर छ। यदि मार्केटले चाहिँ अघिल्लो दिनमा जुन एउटा बियरिस सेन्टिमेन्ट भएको, हाइली बियरिस सेन्टिमेन्ट भएको क्यान्डल बनेको थियो, त्यो क्यान्डल नै इनभ्यालिड भइसक्यो। लगतै एउटा सेकेन्ड चाहिँ एउटा बुलिस सेन्टिमेन्ट भएको क्यान्डल फर्मेसन भएपछि मार्केट चाहिँ अहिले माथितिर गएको छ। सो डेली टाइम फ्रेममा चाहिँ मार्केटको मुभ भेरी पोजिटिभ देख्छ र 2100सम्मको टार्गेट चाहिँ सेट गर्न सकिन्छ कि भन्ने अवस्थामा हामी रहेको बुझ्न सकिन्छ। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह, सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद। नमस्ते।